ओ सब खेलाडीहरू हो क्या? यो मेन खेलाडी।
आजको प्रोग्राम चाहिँ हाम्रो फुटबल खेल्ने प्रोग्राम चाहिँ आर्टिस्टहरू भर्सेस अर्गनाइजर्स दामी हुनेछ। Let's see who will win होइन। भिडियो हेर्नुहोस्, हेर्दै गर्नुहोस्, रिजल्ट चाहिँ एकछिनमा आउँछ।
भाइ पनि अलिक स्वर सिके जस्तो भएछ है।
एकदम हिजो राम्रै राम्रै अब काम भयो हिजो, त्यही भएर सोचेको भन्दा पनि दामी भयो र सधैँभरि यस्तै भइराखोस्, सबैको माया सधैँभरि पाइराखौँ होइन, त्यो नै छ आशा भरोसा।
टर्न आउट है सोचेको भन्दा। हजुर। भाइ आज कतिवटा गोल हान्ने प्लान छ त?
म चाहिँ गोल हानेको काउन्ट गर्ने हो। Thank you.
हाम्रो के अरे भाइ गोल हान्न रेडी
म त एकदम क्यारी खेलाइदिने।
हो? दह्रो खेलाउने भयो है अर्गनाइजरहरू। ल पूर्ण भाइ पनि रेडी छ है।
बास्केटबल त भ्याउनु भएन नि।
पूर्ण भाइ ल ल भाइले कति हान्छौ त? ल गोल हान्नु के त?
हजुर दाइ, कतिको हान्छु भन्दा पनि कतिको क्यालोरी बर्न गर्छु भनेर सोध्नुपर्छ जस्तो लाग्छ मैले।
हो
जस रमाइलो, मजा आउँछ।
हजुर भाइ त अनि ब्याडमिन्टन खेलेर आयो क्या?
हजुर दाइ, म अहिले भर्खर ब्याडमिन्टन खेलेर आएको।
हजुर वार्मअप भइसक्यो।
अब फेरि यहाँ वार्मअप जिउ तातिरहेको छ रहलपहल अब, तर पनि वार्मअप त गर्नै पर्ने हुन्छ हामीले।
हजुर फेरि यहाँ पनि गर्ने होइन भाइ? ल अल the best भाइ।
हो दाइ, हस्, thank you दाइ।
ल thank you भाइ। केआर भाइले राम्रो खेल्ने रहेछ। ओहो डेन्जर हान्यो पूर्ण भाइले।
हाम्रो चाहिँ आज फुटबल चाहिँ फ्रेन्डली म्याच छ आज। होपफुली रमाइलो हुन्छ होला आज। गोल चाहिँ हान्नै पर्छ होला भाइहरूलाई।
ल काका हो अल the best काका।
Let's see, हेरौँ के हुन्छ है राजु, के अरे लभ के हुन्छ हेरौँ है त।
ल ल कतिवटा गोल हान्ने प्लान छ?
Thank you. 3 त हान्नु पर्ला होइन भाइ?
हो पूर्ण भाइ?
आज अब एलजीको दाइहरूसँग यसो फ्रेन्डली म्याच, खास अर्गनाइजर भर्सेस आर्टिस्ट भनेको आर्टिस्टहरू सब आफ्नो ठाउँमा कता
अँ
हजुर, अलि व्यस्तताले गर्दा।
कता बिजी भयो,
हो
हजुर,
त्यही भएर हामी मिलेर सबैसँग टक्क मिलाएर फ्रेन्डली म्याच रमाइलो हुन्छ।
friendly match, अल the best है। ल दुवैजना टिमलाई।
Thank you भाइ, रमाइलो हुने भयो।
ल let's see है अब के हुन्छ है।
मैले
एकदम रमाइलो।
ल
जोनसँग नि कुरा गर्थेँ कि तपाईँहरू खेलिरहेको देख्थेँ नि त होइन।
आउँछ, ऊ पनि आउँछ। हजुर, हामी त एकदम मन लागिरहेको थियो खेल्नु, अनि ढुक्क अस्ति पनि भनेको थियौँ, अनि अस्ति चाहिँ हतार भएर अहिले ठिक्क फेरि जुर्यो।
रमाइलो गर्नु एउटा अलिकति। हजुर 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 हजुर
तर केटाहरू कोही कता कोही कता भयो, ठिकै छ। अब जो जतिजना भयो भ्यायो भ्यायो अब।
हजुर हजुर, ल भाइ, गुड लक है।
हस् हुन्छ, हस् दाइ, हस्, Okay, thank, हस् दाइ।
ल ल पूर्ण भाइ अल the best. ल रातोमा हाम्रो हुनुहुन्छ अर्गनाइजिङ टिम भने सेतो र निलोमा आर्टिस्टहरूको टिम हुन्छ। कमन कमन पुरन। ओ कमन कमन काका।
Good ball, good ball.
ल है 1 all 1 all. रहेछ नि तपाईँ। नाइस वान दाइ। होइन राम्रो सेभ गरिरहेछ। किप it up दाइ। छिन्नु दिनु भएन कि यो पोस्ती ज्यान दिएर भने पनि दिनु पर्यो। ओ हो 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 हो।
ओहो, नाइस सेभ पुनः भाइ।
टिपिदिइहाल्यो नि।
भाइ, नाइस गोल है, राम्रो खेलेछ। हाम्रो केआर भाइले नि राम्रो गोल हान्यो त है। हो, Nice one, all the best भाइ।
All good.
Oh, nice one पूर्ण भाइ। ए भाइ पुरन, के हो गोलमा त त्यो डिफेन्स भएन यार।
ल टाइम, ल केटा टाइम सक्यो, भाले गोल है, जसले हान्छ त्यसले जित्यो। भाले गोल है, ल भाले गोल।
जितिरह होइन हामीले?
हजुर?
हामीले जितिरह जस्तो लाग्छ।
तपाईँ हाम्रै टिम हो।
ओ वेल प्लेड भाइ, नाइस वान। ल वेल प्लेड भाइ, जन भाइ दामी है, नाइस गोल। भाइ ल केयर भाइले पनि राम्रो खेल्यो।
जिते होइन हामीले?
दोस्त के हो यस्तो म्यानेजर हो क्या यार आर्टिस्टको?
कन्फर्म गोल हान्यो र यस्तो किपर झेक्देको कहाँ बल त।
पुनः भाइ नाइस प्ले, दामी खेल्ने रहेछ भाइ यार। हो nice.
Nice game, nice game,
nice game भाइ। के हो गोल हानेन भाइ यार?
दुई गोल हाने मैले।
हान्छ देख्दै देखेन भाइले देखायो है आज।
2 वर्षपछि खेलेको दाइ, अहिलेसम्म क्लियर रहेछ नि, बुझियो।
Nice one.
सकिन्छ।
भाइ कस्तो लाग्यो?
आजको गेम भनेको चाहिँ दामी भयो है। अलिकति युके हल्का चिसो भएर होला पसिना आएन होइन, अलिकति खलल पसिना आउँछ खालको भन्ने एक्सपेक्ट गरेको थिएँ, त्यस्तो चाहिँ भएन। नेक्स्ट टाइम तर रमाइलो भयो।
तर राम्रो खेल्नु रहेछ भाइले यार एकदम है।
हल्का यसो टाइम पास मात्र।
होइन राम्रो रहेछ।
Thank you दाइ।
ल
आज चाहिँ एकदम रमाइलो भयो दाइ
है, दामी नाइस।
सबैसँग मिलेर खेल्नु।
यस्तो I didn't expect भाइ पनि यस्तो राम्रो खेल्नु रहेछ है।
हल्का
गोल पनि कति हान्यो भाइले?
खोइ दाइ कति हान्यो लास्ट गोल 3 होला, 3 गोल।
है, निकै हान्यो। नाइस नाइस प्ले भाइ।
के अरे कहिल्यै नबिर्सिने एउटा चाहिँ एउटा रमाइलो एउटा हाम्रो एउटा टाइम भयो भनौँ न, यो टाइमलाई बिर्सिनै नसक्ने टाइम रमाइलो। हारजित त भयो होइन, भाइहरूले राम्रो खेल्दो रहेछ, हाम्रो पूर्ण भाइ जोनहरू होइन, केहार एकदम दामी खेल्दो रहेछ। तर एकदम फन भयो, रमाइलो भयो। जस अझै नेक्स्ट टाइम पनि खेल्नुपर्छ हामी है त। ल
के भन्नुभयो?
बेलायत आएर हारेर गएको सुहाउँदैन नि त दाइ, फेरि गाउँघरमा हारेर आइस भन्छ नि त साथीहरूले
है। बहिनीको म्यानेजमेन्टले गर्दा राम्रो भएछ है।
हाम्रो पनि सोचाइ चाहिँ एकदम मिलेको
होइन। अनि यता हाम्रो म्यानेजर के भयो हाम्रो अर्गनाइजिङ टिम? भाइ के भयो हाम्रो टिम चाहिँ?
हजुर
होइन दाइ, पाहुनालाई दुःख नबनाम होइन, घर जाने बेलामा अलिकति चाहिँ दुःख बनाएर नपठाऊँ भन्ने कुरा हो।
ए।
अब चाहिँ नि पक्का बहिनीले चाहिँ नि अब एकदम च्यालेन्जकै हिसाबले हेरेकै होइन। We will see you next year बहिनी, अर्को वर्ष छोडिन्न होइन, अर्को वर्ष छोडिन्न।
हो। अब चाहिँ हाम्रो गेम फ्रेन्डली म्याच सकेर अब खाना खानतिर लाग्दैछौँ होइन भाइ? खाना खान जानु होला भाइ?
म घर जानु त।
हो र?
ऊ त्यसलाई घर पुऱ्याउनु पऱ्यो।
ए।
म आउँछु।
ल भाइ, कति खान्छ भनेको? तिनवटा हो। पवन भाइ, एनी कमेन्ट्स? हो ल है त एकदम। भाइ कति थोर खाएको?
केटाहरूलाई जन र पूर्णिमाको टिमलाई 3 गोल हानेर म ठ्याक्क 3टा खानुपर्छ आज।
अँ है ल भएछ भाइ, खतरा खेल्ने रहेछ यार है। कहाँ सिकेको? कहाँ सिक्यो भाइ फुटबल? सोम भाइ ठिक छ, हेल्दी छ त?
डाइटिङमा त डाइटिङ।
हो, सुपमा हो, सुपसँग। अँ आज चाहिँ हामी चाहिँ ओजनमा डिनर साथीभाइहरू। दोस्त ठिक छ दोस्त? कति थोरै खाएको? कति थोरै खाएको भनेको? पुरनको फर्स्ट हो? पुरनको त हुन्छ नि है, कतिसम्म हुन्छ? सेकेन्ड हो र? यहाँ हाम्रो मामा भान्जाको के हो यार? मामा भान्जाको एकदम पर्सनल कुराहरू भइरहेछ। ल भाइ है, ल रमाइलो आउँछ। भाइले कति गोल हान्यो आज?
गोल त हानेन त।
धेरै प्र्याक्टिस गर्नुपर्ने भयो अब हामीले यार। एभ्री विक के अब फुटसल बुक गर्नु पर्यो होइन? प्र्याक्टिस ट्रेनिङ गर्नु पऱ्यो कि अब गोर्खा कप उठाउनु पऱ्यो नि अब भेटरेनमा के होइन दाइ? भेटरेनमा अब एलजीको टिम गर्नु पऱ्यो कि दोस्त? भेटरेनमा अब एलजीको टिम गर्नु पऱ्यो भनेको एकदम यो आजको गेम हेरेर देख्यो नि त कतिको उस रहेछ भनेर के अर्गनाइजर टिम कहाँ आर्टिस्टहरूले धोबी हान्यो। भएन नि यो दोष नपऱ्यो जस्तो लाग्यो मलाई। दोष भयो त खतरा हान्थ्यो नि त्यहाँ। पहिलाको स्ट्राइकर हो नि, मलाई थाहा छ नि। खाना भइरहेछ यता सबै हाम्रो आर्टिस्ट खाइरहेछ। मनु भाइ केही नखाएको यार, दोष पनि कति थोरै हो। एकदम ठुलो ल डाइटिङ रहेछ भाइ। नखाएको एकछिनमा ल हाम्रो भाइहरू खतरा छ त यार। आमामा तिन तिन खोर्सानी खोर्सानी खाने यार।
अब हरियो परियो मात्रै खाने कि त, अरू केही नखाने। हरियो
आमामा भाइको यार डह्रो खान्छ।
हरियो परियो मात्रै खाने त अब।
यस्तो पिरो खाने रहेछ भाइ यार, किन हो? पिरो खाने मान्छे त खतरा हुन्छ भन्छ त, डह्रो कडा हुन्छ भन्ने हो भाइ।
कडै हुन्छ।
हो र? कति? आमामामामा है हो, सेकेन्ड राउन्ड है। ल है, कति राउन्डसम्म जाने रहेछ हेरौँ है। के हो थोरै खाएको यार त?
अब चाहिँ म थोरै खान्छु दाइ।
हो।
अब म हेल्थ कन्सियस, फुटबलको लागि रेडी, गोर्खाको लागि रेडी।
है ठिक छ। भाइ पनि डरेछ यार, भाइ पनि अब डरेछ है, राम्रो डरेछ त। राम्रो
दाइ।
भाइ आज खाँदै छैन त?
दाइ, हाम्रो बहिनीहरू पनि आएको छ दाइ।
ए हाम्रो बहिनीहरू को को हो यसो इन्ट्रोडक्सन गर्दैन न।
हाम्रो ट्यामीको बहिनी दाइ, अनि हाम्रो इन्फ्लुएन्सर चाहिँ आजना लिम्बू।
हजुर। ए हिजो प्रोग्राम आउनुभयो होला नि?
हेलो, नमस्ते। हजुर, हामी दुईजनै।
हजुर, आएको।
हजुर। अनि हाम्रो कस्तो लाग्यो हजुर एलजी फेस्टिभल? दुई शब्द भनिदिनु न।
एकदम राम्रो लाग्यो। मेरो I think first outdoor festival थियो and then the atmosphere, vibes, everything was very good and पर्फर्मेन्सेसहरू नि एकदम राम्रो गर्थ्यो सबै आर्टिस्टहरूले।
हजुर।
हजुर।
अनि बहिनीको हिजो बेस्ट के थियो त यस्तो बेस्ट मोमेन्ट बेस्ट ब्यान्ड हो?
मेरो त पूर्ण राई। हजुर, पूर्ण राई र दाजुभाइहरू। हजुर, एकदम हजुर।
रमाइलो भयो है हिजो। बहिनीको अलिक स्वर पनि सिकेकै हिजो।
हिजो टु मच चियर गऱ्यो नि त।
हजुर हजुर, नाच्थ्यो ल।
हजुर।
Thank you बहिनी है, रमाइलो भएको छ।
हजुर हजुर, thank you.
हाम्रो बहिनीले
हेलो, एकदमै रमाइलो भयो, मैले पनि एकदमै इन्जोय गरेँ। मेरो चाहिँ सेकेन्ड टाइम हो। सुरु चाहिँ लाउड आउट गएको थिएँ आउटडोर कन्सर्ट, योपालि एलजी एकदमै रमाइलो, एकदमै बब्बाल भयो। मेरो चाहिँ I think मैले दुइटा चाहिँ मिस गरेँ क्या अरे, पूर्ण राईकोदेखि हेर्नु पाएँ। They were amazing. पूर्ण राई, म चाहिँ खासमा जोन राईको लागि आएको थिएँ, उनीहरू पनि माइन्ड ब्लोइङ। अनि एज ब्यान्ड मेरो फर्स्ट टाइम थियो। Oh, they were amazing as well.
एकदमै रमाइलो भयो। फेरि फेरि गर्नुहुन्छ होला, फेरि फेरि हाम्रो आर्टिस्टहरूलाई फेरि ल्याउनुहुन्छ होला।
हुन्छ, एभ्री इयर, एभ्री इयर। अब चाहिँ स्टे ट्युन, वर्षमा दुईचोटि हुन्छ होइन, एउटा इन्डोर एउटा आउटडोर। अहिले भन्नुहुन्न, अहिले चाहिँ भन्नुहुन्न।
It's a secret, it's a mystery. Okay.
बहिनीको अनि के डिफ्रेन्स लाग्यो लाउड आउट र हाम्रो एलजी बिचमा?
I think एउटै थियो हुनु त। अब there is a lot things behind the स्टेजमा, ब्याक स्टेजमा कति के के हुन्छ। उहाँहरूको अर्गनाइजमेन्टहरू देखेर एकदमै रमाइलो, मलाई त एकदमै राम्रो लाग्यो पछाडि पनि। But I think overall equally the same. दुवैजनाको एकदमै इन्जोय गर्यो, भाइब्स एकदमै, त्यो त एक्सप्लेन नै गर्नु सक्दैन। I think everybody was there to have fun yesterday, so
बहिनीको अनि बेस्ट मोमेन्ट, बेस्ट
मेरो best moment was meeting all the artist back स्टेजमा। अफकोर्स दाइले गर्दाखेरि पोसिबल भएको।
तर बहिनीलाई एउटा कुरा के भन्छु भने चाहिँ लाउडहरूलाई फेरि पछाडि बिहाइन्ड the bar success के अरे हेल्प सपोर्ट गर्ने चाहिँ we brothers हामीले हो क्या
ए राइट, सो एउटै टिम त रहेछ। No wonder why it's good दुवैजनाको, होइन? होइन दाइ?
बहिनीको अनि
के, why do look so proud?
होइन।
होइन, तर रमाइलो थियो दाइ।
ब्यान्डहरूको कुन चाहिँ
मेरो सबैको राम्रै थियो दाइ। केहर लिम्बूको फर्स्ट टाइम, उहाँले पनि एकदमै राम्रो गर्नुभएको थियो। श्रीगोको अनफोर्चुनेटली मैले मिस गरेँ, तर आम स्योर उसले पनि राम्रै गरेको थियो है। जोन राईको त म तिनचोटि गइसकेँ, योसँग चारचोटि भयो। फर एभर फेभरेट हो।
है, अमेजिङ छ है।
पूर्ण दाईहरूको पनि it's really good. Age band लास्टमा एकदमै बबाल भएको थियो लास्टमा त झन्। सो
Thank you बहिनी, नेक्स्ट इयर पनि hope to see you.
Of course फेरि फेरि आउँछौँ होइन, दाई बोलाउने होइन?
ओ यस, welcome. आफूहरू त आफ्नै हो, every time welcome, any time welcome दाइ।
ल बहिनी।
हजुर हजुर, फर स्योर। हजुर हजुर, एकदम।
Thank you.